नमस्कार समस्त दर्शकवृन्दलाई हाम्रो च्यानल सोनादा क्रोनिकलमा हार्दिक स्वागत छ र तपाईँ समक्ष केही जानकारी लिएर हामी यसपालि उपस्थित भएका
यो चाहिँ के भएको थियो भने फेसबुकमा अलिकति ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ के थियो भने हिजो म फेसबुक हुँदै गर्दाखेरि चाहिँ हेर्दै गर्दाखेरि चाहिँ सायद त्यो हाम्रो दार्जिलिङको उयसमा चाहिँ मेरो क्लिक भयो। त्यहाँनिर एउटा भिडियो देखेँ है मैले। अनि त्यो भिडियो चाहिँ अब हेर्दै थिएँ, साउन्ड पनि ठुलो थियो। घरमा बसेर यसरी हेर्दाखेरि चाहिँ त्यहाँ एकजना केटा रहेछ। त्यो केटाको नाम चाहिँ गणेश धामी भन्नेले चाहिँ एउटा भिडियो पोस्ट गरेको रहेछ मुम्बईबाट। अनि त्यो भिडियोले चाहिँ हामी दार्जिलिङवासीलाई चाहिँ अलिकति मनमा लाग्यो भन्दा नि त्यो मान्छेले जस्तो प्रकारको शब्दहरू प्रयोग गरेको छ, एकदम कानुनको विपरीत, कानुनको विरुद्धमा उसले काम गरेको छ, एउटा साइबर क्राइम गरेको छ। अनि घरि अब जुन प्रकारले उसले यस्तो सोसियल मिडियामा त्यो भिडियो अहिले भाइरल भइरहेको छ, अनि घरि एज अ भारतको नागरिक अनि म दार्जिलिङवासी भएको नाताले मेरो एउटा कानुनसँग पनि अलिक म रिलेटेड भएको कारणले गर्दा मेरो एउटा मोरल ड्युटी बन्छ र मैले चाहिँ हिजो यो सोनादा थानामा चाहिँ एउटा कम्प्लेन गरेको, लज गरेको। अनि सोनादा थानाले उहाँले यो विषयलाई गम्भीरतासँगले लिने भइरहेको छ र हामी थाना प्रहरीप्रति पनि आभारी छौँ। जोरबङ्गलो थाना मिङमा लेप्चाप्रति पनि म आभार प्रकट गर्दछु। उहाँले पनि धेरै यो कुरामा कोअपरेट गर्नु हुनेछ भनेर वचन दिनुभएको छ। सोनादा प्रहरी म्याडमलाई पनि म धन्यवाद दिन्छु। उहाँको व्यस्त सेड्युलमा पनि हामीलाई यो जुन चाहिँ केस फाइलहरू गर्नुमा उहाँले धेरै सहायता गर्नुभएको छ। उहाँले एकदम यसलाई इन्भेस्टिगेसन चाँडै गरेर चाँडै यो जो कल्प्रिट छ चाँडै यसलाई चाहिँ दार्जिलिङ ल्याउने बन्दोबस्त सायद उहाँहरूले गर्नुहुन्छ र हामी पनि अपिल गर्छौँ। र यो प्रायः तपाईँहरूले पनि सोसियल मिडियामा यो खालको पोस्टहरू सेयर नगरिदिनुहोस् है। यस्तो सेयर गर्दाखेरि चाहिँ कोही कोही बेला के हुन्छ भने यस्तो फेसबुकहरू सबले घरमा नानीहरूले पनि चलाइरहेको हुन्छ अनि नानीहरूलाई त्यो अलिकति यसको इफेक्टहरू पर्छ, जस्तो प्रकारको भाषाहरू युज गरेको छ अनि त्यो नानीहरूको एकदम कमजोर हुन्छ दिमाग र उनीहरूले त्यो बुझ्नु सक्दैन र उनीहरूलाई यो युज टु यस्तो स्ल्याङ ल्याङ्ग्वेजहरू बोल्दा पनि हुने रहेछ भन्ने टाइपको एउटा नेगेटिभ इम्प्याक्ट पर्छ नानीहरूलाई। त्यही कारणले गर्दा यस्तो कुरोहरू चाहिँ प्रायः तपाईँहरूले यसरी सेयर गर्नुभन्दा पनि तपाईँहरू कोही कानुनविदहरू हुनुहुन्छ होइन, उहाँहरूसँग तपाईँले एडभाइस माग्नु भने कानुनविदले त तपाईँहरूलाई फ्री अफ कस्ट नै एडभाइस दिनुहुन्छ। उहाँले प्रायः नै हामी दार्जिलिङमा त लयर्सहरूले एडभाइस गरेको उहाँहरूलाई कन्सल्टेन्ट फिसहरू त हामी चार्ज गरेको हुँदैनौँ र यस्तो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हुन्छ, thank you.